मायाको तिरले दिलैमा रोपिदेऊ मलाई, कहिले नमेटिने बाङ्की झै खोपिदेऊ मलाई, मायाको तिरले दिलैमा रोपिदेऊ मलाई। खासै चाहिँ फर्स्टमा म ड्रमर बन्ने खोजिरहेको हो।
So among everything you do, तपाईँलाई चाहिँ what do you think, यो जुन जति पनि पबहरू हुन्छ, जति पनि लाइभ सिङ्गिङ गराउने जुन ठाउँहरू हुन्छ नि, रेस्टुरेन्ट्सहरू, एभ्रिथिङ, उनीहरूको चाहिँ कतिको कन्ट्रिब्युसन हुन्छ जस्तो लाग्छ for an artist to be big?
किनकि म अब लाइभ एउटा आर्टिस्ट भएर पनि होला, I always like expect artist to be the same on recording and same on live.
What kind of a singer or composer are you?
तर अहिले चाहिँ मैले बिस्तारै रियलाइज गरेको छु कि म्युजिक भनेको त सबै जनर त म्युजिक त हाम्रो भित्रको कनेक्सन पो रहेछ। म त आजकल के टेन्सन भयो भने म्युजिक, के खुसी भएछ भने म्युजिक, जे भएछ भने यो म्युजिक गर्दाखेरि चाहिँ त्यसरी चाहिँ एउटा ल्याङ्ग्वेज भनौँ न, भित्रीको ल्याङ्ग्वेज।
म्युजिकले हिल पनि गर्न सक्छ, music can destroy you too, होइन?
किनकि एउटा आर्टिस्ट चाहिँ के हुँदो रहेछ नि, आर्टमा लागेपछि म जे गर्छु बेस्ट, यसले यस्तो गरेको छ नि, तर आफ्नो अब त्यो कति अफोर्ड गर्न सक्छ होइन।
टाइम एन्ड अगेन चाहिँ यस्तो राम्रो राम्रो म्युजिकलाई पनि अडियन्सले यस्तो भाइरल गरिदिनुहुन्छ नि, जस्तै स्वप्न सुमनको गीतहरू भयो होइन।
राम्रो।
अब
हरियो पानामा मेरो नाम छ, त्यही नामले बोलाऊ है मलाई, तिम्रो मनमा मेरो नाम छ, त्यही नामले बोलाऊ है मलाई, लाई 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 लाई।
Hi Ashutosh, welcome to our podcast.
Hello,
अझ धेरै बोल्नु हुँदैन हो?
म अहिले एकछिन बिस्तारै बोल्छु।
ओके, त्यो पनि ठिकै छ। But this is our very first meeting, so I want you to be please feel like home and be very comfortable है त। First things first, what is your hair care routine?
Actually मेरो खासै त छैन, त्यही हप्तामा दुईचोटि नुहाउँछु अनि ओनियन ओइल लाउँछु।
Oh wow.
अनि त्यसपछि एउटा आदिवासी तेल भन्ने लाउँथेँ मैले, मुम्बईमा लिएको थिएँ, त्यो लाउँछु किनकि मेरो धेरै कपाल अब हामी केटाहरूले खासै मेन्टेन गर्दैन नि त, अनि त्यसैले मेरो झरिरहेको थियो, अनि त्यो भएर त्यो लाउनु थालेछु।
Impressive, that's pretty strange के। खासै मैले केटा मान्छेहरूले onion hair oil, let alone hair oil, onion hair oil लगाएको भन्ने चाहिँ सुनेको थिइनँ होइन। But that shows psychologically that you do care about certain things.
अब किनकि जे पनि अहिले मेरो रिलेटेड म्युजिकै छ, कन्सर्टमा अहिले कपालको अलि जरुरी छ नि त, अनि त्यो भएर अनि अलिअलि कपालै झर्न लागेपछि अनि ओके गर्नुपर्ने रहेछ।
Okay. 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 So the only thing that I know about you is that you're a singer. That's it. I know, because I have not done my research. किनकि मलाई चाहिँ this is our first meeting and I want to talk to you like this is our first meeting, होइन, without the camera.
हो हो
So I just want to dig deeper into what are your core values, what you believe as a singer and everything. So as a सबै like let's talk about everything in a very raw manner, होइन।
हजुर।
Singing, how did it happen?
Singing चाहिँ बच्चैदेखि, my father is a singer, so he sings.
Oh wow.
खासै मलाई त्यस्तो इन्ट्रेस्ट त होइन, खासै चाहिँ फर्स्टमा म ड्रमर बन्ने खोजिरहेको हो। सिङ्गर चाहिँ सङ्गीत पाठशालामा जब मैले त्यो बच्चाहरूलाई यसै जस्ट मैले बच्चैदेखि चाहिँ भानुभक्त स्कुलमा रागहरू चाहिँ गाउँथेँ, अनि म्युजिक टिचरहरूले सिकाउनुहुन्थ्यो, तर त्यस्तो इन्टु डिप थिएन।
Oh wow.
मेन चाहिँ मलाई सुन्न मन लाग्थ्यो गीतहरू, अनि म गीत सुन्थेँ। अहिलेको गीतभन्दा अलिक डिफ्रेन्ट हुन्थ्यो मेरो टेस्ट, अलि मेटलहरू सुन्थेँ, अलि हेभी म्युजिक। बिस्तारै चाहिँ ड्रमर बन्दै थिएँ स्कुलमा, अनि बिस्तारै एउटा ब्यान्डलाई चाहिँ सिङ्गर चाहियो कि, अनि त्यसपछि मलाई त आउँथ्यो अलिअलि गाउनलाई, अनि मल्टी भनेर मलाई, किनकि मैले जे पनि इन्स्ट्रुमेन्टहरू बजाएर आउँथेँ, अनि मलाई मल्टी भन्नुहुन्थ्यो कि, अनि मल्टी गाउने हो भन्नुभयो, ल एकचोटि ट्राई गरौँ भने, किन मेरो फेभरेट ब्यान्ड थियो लिम्प बिस्किट भन्ने, अनि त्यसको खालको गीत गर्न थालेको। अनि त्यहाँबाट फेरि अनि त्यसपछि पढ्न गएँ, मुम्बई।
म्युजिक नै?
अँ, म्युजिक सिङ्गिङै सिक्नु। त्यो बेला मेरो एज 20 थियो होला, 20 इयर्स थियो होला। अनि म खासै त्यो यत्तिकै ठमेलमा I used to hang out. अनि मेरो सिङ चाहिँ वास्तविक चाहिँ पर्पल हेजबाट स्टार्ट भयो। सो पर्पल हेजमा पनि ऱ्यान्डम सोज गर्दा गर्दा दाइहरूको, जो पनि दाइहरूको बिच बिचमा गएर गाउने होइन। अनि त्यो गर्दा गर्दा सिङ्गिङ गर्न अझै इन्सपायर गर्यो। अब चाहिँ सिक्छु नै जस्तो लागेर अनि सिक्न गएँ। तर थाहा पाएँ कि म त अलिक बुढो भइसकेको छु, 20 वर्ष त। अनि त्यसपछि जुन सिक्न गएको त्यो चाहिँ सिक्न पाएन, तर बेसिक सबै त्यसपछि मैले भारतीय विद्या भवनबाट सिकेँ। अनि त्यसपछि अहिले गर्दैछु, ट्राई गर्दैछु।
So among everything you do, तपाईँलाई चाहिँ आफूलाई मन लाग्ने this is my niche भन्ने चाहिँ के लाग्छ? Playing instruments, a certain specific instrument कि सिङ्गिङ?
अहिले त मलाई बेसिकली गीत बनाउने चाहिँ मेरो बेस्ट
कम्पोजिङ
चाहिँ, because जब 2015मा म म्युजिक भिलेजमा बसेको थिएँ मनालीमा, त्यहाँबाट चाहिँ मैले फ्री स्टाइल भनेको कसरी अहिले मोमेन्टमा बसेर कसरी गीत बनाउने, त्यो चाहिँ अझै मलाई इन्ट्रेस्टिङ लाग्छ। अब त्यही हो, गाउने चाहिँ सिङ्गिङ is my forte जस्तै।
ओके, सो अघि you talked about Purple Haze and everything होइन? सो अहिलेको कन्टेक्स्टमा चाहिँ we can see so many talented artist emerging from different genres होइन? कसैको चाहिँ एकदम शान्त गाउने पनि हुनसक्छ भने कसैको एकदम हेभी मेटलवाला, कसैको अलिकति twisted kind of a song हुन्छ नि, लिरिक्स वाइज त्यस्तो पनि हुनसक्छ। सबैको different different. So what do you think, यो जुन जति पनि पबहरू हुन्छ, जति पनि लाइभ सिङ्गिङ गराउने जुन ठाउँहरू हुन्छ नि, रेस्टुरेन्ट्स एभ्रिथिङ, उनीहरूको चाहिँ कतिको कन्ट्रिब्युसन हुन्छ जस्तो लाग्छ for a singer or for an artist to be big?
एकदम ह्युज रोल पनि प्ले गर्छ। तर आजकल त अब from the room we are getting artist होइन? हरेक गल्ली क्रिएसन भने जस्तै हरेक गल्लीमा एउटा न कता न कता मान्छेको, अब म्युजिक भनेको त एक्सप्रेस गर्ने त हो आफ्नो, त्यही एउटा साउन्ड र टाइमलाई मिलाएर जसले निकाल्छ आफ्नो एक्सप्रेसन, त्यसलाई म्युजिक भन्ने हो। सो म्युजिक त एक्चुली सबैको उसमा छ कि जस्तो कतिजनाले चाहिँ आँट्नुहुन्छ, कतिजनाले यत्तिकै है म यत्तिकै ठिक छ भन्नुहुन्छ होइन। सो ठमेलमा चाहिँ बेसिकली मैले देखेँ अनुसार चाहिँ बिस्तारै यसरी ग्रो हुनुहुन्छ क्या एकदम। त्यो मेनली चाहिँ मैले म्युजिसियनहरू देख्छु, किन सिङ्गरहरू चाहिँ त्यस्तो म भन्दिनँ, किनकि धेरै नै 3-4 घन्टा गाउनुपर्छ होइन, एकदम स्ट्रेसफुल पनि हो प्लस। तर फर्स्ट फर्स्टको लागि त अलिअलि स्ट्रेस जरुरी नै छ। सो फर्स्ट फर्स्टमा चाहिँ ठिक हो, तर लङ टर्ममा चाहिँ एज अ म्युजिसियन चाहिँ एकदमै ग्रो हुन्छ, किनकि लाइभ मान्छेहरूको अगाडि होइन आफ्नो टोनहरू एक्सपेरिमेन्ट गर्न पायो। त्यसपछि डिफ्रेन्ट मान्छेको त्यो फिडब्याकहरू आउँछ फर्स्ट फर्स्टमा। अब त्यसलाई पनि ह्यान्डल गर्न सिक्नु पऱ्यो होइन? किनकि अहिले के छ भने झट्ट रुमबाट टक्क स्टेजमा जाँदा चाहिँ अब त्यो फिडब्याक पनि ह्यान्डल गर्न सक्दैन मान्छे, they get confuse. अनि अब त्यो ठमेलको चाहिँ बिस्तारै यसरी त्यो स्टेजसँग यस्तो सम्बन्ध बन्छ नि, अहिले स्टेज नै सेकेन्ड घर जस्तो लाग्छ कि पछि पछि त्यो स्टेज जाँदा जाँदा चाहिँ। अनि त्यो कम्फर्ट जोन क्रिएट हुन्छ। त्यो एकदम ह्युज रोल पनि प्ले गर्छ पर्फर्मर हुनको लागि चाहिँ बिस्तारै, किनकि एकैचोटि ठुलो प्लेटफर्मभन्दा सानो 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 गरेर जाँदा चाहिँ अझ बेटर हुन्छ जस्तो लाग्छ।
अफकोर्स, तर सिङ्गिङको कुरामा एज you said, अब तपाईँको पहिल्यैदेखि, since you're a singer, so पहिलादेखि नै तपाईँले अब्जर्भ गर्नुहुन्थ्यो होला पहिलाको सिङ्गर्सहरू इन्टरनेसनली, ग्लोबली सबै। सो त्यहाँ हेर्दै आउँदाखेरि चाहिँ I think singing, music as a whole has come a really long way होइन? जनराहरू पनि कति चेन्ज भएको छ, मान्छेहरूको प्रेफरेन्स चेन्ज भएको छ। सो फ्रम अब इन्डियन म्युजिककै कुरा गर्दा तपाईँले पढ्नु पनि भएको छ, from singers like RD Burman हुन्छ नि, आशा भोसले, लता मङ्गेशकर टु कुमार सानु हुँदै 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 अहिले नेहा कक्कर होइन? जस्ट डिफ्रेन्स क्या, त्यो डिफ्रेन्स इन टेस्ट हुन्छ नि, सोनु निगमबाट हुँदै हुँदै अहिले टोनी कक्कर टाइपको फेरि म्युजिक भाइरल भइरहेको छ। It means that people are loving it होइन? So what is your take on the changing dynamics of music and the taste in general public? How do you see it के, त्यो चेन्ज भइरहेको डाइनामिक्स देख्दा चाहिँ?
अब अनेस्टली भन्दाखेरि चाहिँ म चाहिँ अलिक र खालको हुन्छ नि, एज अ त्यो टेक्नोलोजीले अहिले कहाँ पुगाइसक्यो होइन, त स्टिल I feel त्यो।
त्यो र ट्यालेन्टलाई चाहिँ म धेरै I prefer that. Like त्यही भएर अहिलेको जनरमा पनि मलाई टोनी कक्करहरूभन्दा सुन्नुभन्दा म बरु अरिजित सिंह टाइप हुन्छ नि, अलिक र टाइप अलिकति, मतलब मलाई थाहा छ किन म त अलिक प्रड्युसकै सिकिरहेको छु। सो कति कुरा चाहिँ सुर नमिलेकोलाई पनि अहिलेको टेक्नोलोजीले सुर टक्क मिलाएर सुन्दाखेरि एकदम मजा आउँछ क्या।
अटो ट्युन होइन, या।
तर लाइभमा चाहिँ किनकि म अब लाइभ एउटा आर्टिस्ट भएर पनि होला, I always like expect artist to be the same on recording and same on live. So हामीलाई त्यसरी नै जस्तो मलाई अब जस्तो जसरी हुर्काउनु भयो स्वप्निल दाई, अब हाम्रो कबवेबको दाई, अब रकेट्सको सञ्जय दाई, गौतम दाईहरू, सो एकदम हामी चाहिँ लाइभमै हुन्छ नि प्र्याक्टिस बरु एकदम धेरै गर्ने होइन, तर try to be nice on live also कि। तर आजकल चाहिँ अब मलाई अलिअलि भित्रभित्र अब maybe I might be wrong होइन, तर कोही कोही आर्टिस्ट चाहिँ मैले गीतै गाइरहेछ जस्ट there to like हुन्छ नि त्यो हाइपअप गर्नलाई मात्रै गरेर आएको, त्यो चाहिँ अब मलाई चाहिँ पच्दैन। तर किनकि एज म त्यो ठमेलबाट एकदम लाइभ हुन्छ नि, इभन अब एकदम लेजेन्डहरूलाई हेरेर हुर्केको भएर होला, मुक्ति दाई अब कबवेब अब रक सिनमा अलिक हुर्केको भएर होला, maybe I'm not into that scene. जस्तो अहिले हिपहप ऱ्यापरहरू देख्छु, भाइरल त छन्, गीत त मन परायो, तर लाइभमा पनि देखा मैले अघि भने जस्तै रुमबाट ठ्याक्क जाने बित्तिकै अब they are not prepare to like हुन्छ नि, अब म गर्नुपर्छ भन्ने प्रिपेयर थिएन, झ्याट्ट भइदियो, अब के गर्ने भनेर राम्रो त सुन्नु पऱ्यो। सो राम्रो सुन्नु पर्दाले कतै कतै चाहिँ मैले गीतै बजिरहेछ अनि त्यसमा टक्क गरेर त्यो हुन्छ नि पम्पटप गरेको जस्तो म देखेको छु। त्यो चाहिँ अलिक
ए अँ, त्यो पनि मैले हजुरलाई सोध्नु चाहेँ। एज अ सिङ्गर होइन, युजली कन्सर्टहरूमा चाहिँ कति ठाउँमा अब मैले त्यसो कन्सर्ट त अटेन्ड गर्दिनँ, सो त्यसमा चाहिँ थाहा छैन, तर कतिबाट सुनेको चाहिँ थिएँ कि आर्टिस्टहरूले they lip sync भन्ने पनि, because I thought concert भन्ने बित्तिकै त अब म्युजिक हुन्छ अनि it's just like karaoke, you sing a song होइन, आफ्नो गीत गाउँछ भन्ने सुनेको थिएँ, बट त्यस्तो पनि हुन्छ त प्रि रेकर्डेड सङ नै गाएर अनि you just lip sync?
त्यस्तो पनि हुँदो रहेछ। अब मैले चाहिँ ठ्याक्कै चाहिँ गएर अब कसले आर्टिस्ट त मैले नाम खोल्नु मिलेन, तर हुँदो रहेछ। त त्यही हो, नभएको राम्रो हाम्रो म्युजिक सिनको लागि चाहिँ मलाई चाहिँ र ट्यालेन्टहरू जसरी आइराख्नु भएको छ होइन, सो जन राईहरू उहाँ चाहिँ ट्याक ट्याक गाउनुहुन्छ नि त, जस्तो छ एटलिस्ट अझै मान्छेहरूले त उहाँको लाइभ अझै मन पराउनुहुन्छ नि त, भन्नाले जुन सुनेको छ युट्युबमा त्योभन्दा बेटर छ नि त। हो त्यस्तो हुँदाखेरि चाहिँ मान्छेले एक्सपिरियन्स चाहिँ नेक्स्ट लेभल गर्छ क्या, अनि घर जाँदाखेरि पनि एकदम सेटिस्फाइड भएर जान्छ कि। अब गयो सुन्नलाई कोही कोही, अब कोही कोहीलाई चाहिँ केही मतलबै हुँदैन, just want to see that artist, feel that vibes होइन, त्यसको लागि ठिक हो। तर कोही कोही जो ग्रो गरेर राख्नु भएको छ as a musician, as a singer, उहाँहरूको लागि चाहिँ अलिअलि हुनसक्छ। अब त्यो आफ्नो टेस्ट हो, आफ्नो चोइस पनि हो, जस्तो पनि गर्न पायो। तर एज अ म्युजिक सिन नै ग्रो हुनलाई चाहिँ एउटा आर्टिस्टले आफ्नो आर्टै देखाएको राम्रो लाग्छ मलाई चाहिँ होइन।
टकिङ अबाउट आर्ट, पहिला चाहिँ कस्तो हो भने it used to be about natural raw talent होइन, अहिले चाहिँ it's more like creativity क्या, लाइक एडेड टच भन्छ नि, त्यस्तो पनि भएको छ। If I'm not wrong, you're millennial, right? Millennial होइन? सो पहिला हामी हुर्किँदाखेरि गीत सुन्दाखेरि चाहिँ अब कतिजनाको चाहिँ क्लासिकल म्युजिक टेस्ट पनि हुन्छ नि त होइन, पहिला पहिलाको नेपाली नै पनि नारायण गोपाल होस् अथवा बाहिर हाम्रो नेबरिङ कन्ट्रीको होस् होइन, अहिले चाहिँ maybe because of the mass preference of the mass audience अलिकति चेन्ज हुन आएको छ क्या। And from us losing singers होइन, इन the past ठुल्ठुलो सिङ्गर्सहरू हामी लुज गर्नु परिरहेछ, अथवा नेपालकै पनि मान्छेको प्रेफरेन्सले गर्दाखेरि पनि जुन भाइरल त्यो लाइन हुन्छ नि, जुन चाहिँ हुक स्टेप पनि भाइरल जाओस्, गीत पनि भाइरल जाओस्, त्यो लाइन हो, त्यसको चक्करमा चाहिँ कतै न कतै we भन्दा पनि म्युजिक इन्डस्ट्री कम्पोजर वाइज चाहिँ अलिकति त्यो हाम्रो क्रिएटिभिटी लुज भइरहेको जस्तो, don't you feel that?
त्यो चाहिँ हो अलिअलि, तर कता कता अब हामीले एडप्ट पनि गर्नुपर्ने हुन्छ, किनकि कता कता अब मान्छेले अब अलि एक्सपेक्टेसन हाई छ नि त, किनकि सोसियल मिडिया हातमै छ, every time we are talking होइन, कसै न कसैलाई हेरिरहेको हुन्छ, अनि म पनि यतिको त हुनुपर्छ है भन्ने जस्तो लाग्छ। अनि अहिले चाहिँ मोस्टली अहिले मैले मेरो केटाहरू ब्यान्डहरू पनि देखिरहेको हुन्छु, क्रिएसन पनि गर्छन्, तर सायद सानो उनीहरूले बुझिसक्यो अब क्रिएसन मात्रै मात्रै इम्पोर्टेन्ट होइन, एउटा कन्टेन्ट पनि क्रिएट गर्नुपर्छ है भनेर बरु। अनि मैले देखिरहेको हुन्छु रिच बरु त्यो राम्ररी बजाएको गाएको भन्दा त्यो कन्टेन्ट क्रिएट गरे हुन्छ नि, अब कमेडी हुन्छ कि केही सिरियस हुन्छ कि के कन्फ्युजिङ हुन्छ, त्यस्तो चाहिँ मान्छेले धेरै रुचाइराख्नुहुन्छ नि त। अनि त्यो अब चाहिँ के हामीलाई चाहिँ के एकदम च्यालेन्ज आएको छ भने पहिला गीत 3 मिनटको हुन्थ्यो, हामीले 3 मिनटमा के के दिनु पर्थ्यो होइन। जस्तो अब इन्ट्रो हुन्छ, जहिले पनि म स्टुडेन्टहरूलाई म सिकाउँछु पनि त, अनि त्यो इन्ट्रो अब कोरस अनि ब्रिज अनि फेरि कोरस यसरी आउट्रो यसरी बनाउनु पर्थ्यो पहिला। त अहिले चाहिँ फोकसै यो 15 सेकेन्ड त छ हामीसँग होइन।
True, true.
अब 15 सेकेन्डमा त्यो कसरी कसरी I catching गर्नु पऱ्यो, त्यो मेलोडीले भएर हुन्छ कि कसरी कसरी I catching गर्नुपर्ने, अहिले त्यो च्यालेन्जेस पनि छ। त्यही भएर अब त्यो च्यालेन्जेस गर्दा गर्दा मान्छेले अलिअलि त के पाउनको लागि के गुमाइ त रह हुन्छ अभियसली। अब कम्पोजिङ त्यो स्किल्सहरू अब तर कोही कोही आर्टिस्ट देख्छु कि तिमी सुन नसुन म चाहिँ आफ्नो आफ्नै खालको बनाउँछु भन्ने ब्यान्डहरू पनि छ, जस्तो चुम्बक होइन, एकदम राम्रो लाग्छ उहाँहरूको मलाई। कोही कोही हुनुहुन्छ एकदम राम्रो राम्रो ब्यान्डहरू हुन्छ अहिले अपकमिङ ब्यान्डहरू।
तर मेजोरिटीको चक्करमा गएर कहिलेकाहीँ माइनोरिटीलाई घाटा भइरहेको हुन्छ क्या। जस्तै कुनै मेजोरिटी अडियन्सलाई चाहिँ अब मेबी ऱ्याप मनपर्छ होला अथवा एकदमै के भन्छ त्यो भाइरल जाने खालको गीतहरू लाउड हुन्छ त्यस्तो मनपर्छ, तर there might be still some minority group होइन जसलाई चाहिँ पहिलाको गीतहरू नै मनपर्छ क्या। They have not been able to move on from that. So आर्टिस्टले चाहिँ फेरि मेजोरिटीलाई मात्रै कन्सिडर गरेर गीत क्रिएट गर्न थाल्नु भने फेरि हामीलाई घाटा हुन्छ होइन, सुन्न मन लाग्ने मान्छेलाई पहिलाको गीतहरू जस्तो।
हो।
सो त्यो केसमा चाहिँ what kind of a singer or composer are you? तपाईँ चाहिँ मेरो अडियन्सलाई ध्यानमा राखेर बनाउँछु भन्ने खालको लाग्छ कि होइन I stay true to my craft, मलाई यस्तो ठिक लाग्छ, यो मेरो एक्सपर्टिज हो, म यसमै गर्छु भन्ने लाग्छ?
यसमा चाहिँ फर्स्टमा चाहिँ म चाहिँ एस टोस्ट भनेर चिन्छु, मल्टी भनेर पनि चिन्छु, मेरो धेरै नाम छ क्या, त्यही भएर। अनि एक्चुली म चाहिँ हेभी म्युजिकबाट आएको हो खासै होइन, तर पहिला पहिला चाहिँ मैले भजनहरू पनि गाउँथेँ होइन। सो मैले चाहिँ अहिले के गरेको छु भने चकाचक भन्ने मेरो ब्यान्ड छ, त्यो चाहिँ ओन्ली हेभी म्युजिक भन्नाले जो हेभी सुन्नुहुन्छ नि त्यसको लागि चाहिँ हेभी म्युजिक हामीले गर्ने। अनि त्यसमा पनि अलिक डिफ्रेन्ट एक्सपेरिमेन्ट गरिरहेछौँ। त्यो चाहिँ चकाचक हाम्रो हो। बेसिकली हामीले देशको बारे भन्छौँ अनि सोसल मेसेजहरू, डोमेस्टिक भोइलेन्स भएर हुन्छ होइन। अनि बेसिकली हामीले अस्तिदेखि जहिले पनि 2018देखि हामीले कन्सर्टहरू गर्दाखेरि धेरै कुराहरूलाई उठाउँदै त्यो पिपललाई दिने गरिरहेको थियो। तर अब पिपल अहिले आफै अवेर भएको कारणले हामीले कन्सर्टहरूमा थोरै थोरै अहिले चाहिँ मान्छेलाई रमाउन मन लाग्छ नि त, त्यही भएर त्यो चकाचक चाहिँ बेसिकली एउटा ब्यान्ड भन्दा नि एउटा मेसेज जस्तो गर्ने है भनेर हामीले स्याडोज ब्यान्डहरूबाट इन्सपायर भएर हामीले त्यस्तो गरेको थियौँ। रेज अगेन्स्ट the मेसिनबाट पनि इन्सपायर भएर गरेको थियौँ। त्यो अब मल्टी भनेर मैले खोलेको चाहिँ डिफ्रेन्ट काइन्ड अफ जनर्सको लागि डिफ्रेन्ट काइन्ड अफ म्युजिक। अब स्याड पनि म्युजिक छ यसमा, अहिलेसम्म त मैले त्यो जली म्युजिक इन्ट्रोड्युस गरेको छैन, अब बिस्तारै जली पनि ल्याउने, अनि फल्क पनि छ, अनि अलिक स्पिरिचुअल खालको पनि छ, अलिकति यो सबैलाई हुने खालको गरेर त्यो चाहिँ मैले एज अ अडियन्सहरूलाई पनि कहिलेकाहीँ हुन्छ नि उहाँहरूलाई पनि सुन्न मन लाग्ने खालको जस्तो चलिरहेछ नि त्यस्तै त्यस्तै त्यो चाहिँ निकाल्ने भनेर चाहिँ त्यो एउटा प्रोजेक्ट फर्म गर्दैछु मल्टी भन्ने। हो, सो एउटा चाहिँ अहिले चाहिँ के अब मैले स्वप्निल दाईबाट नि इन्सपायर भएर स्वर भन्ने एउटा अडियन्सको लागि हो, स्याडोज भनेको दाईको कोर अडियन्सको लागि हो नि त।
Okay.
So त्यसरी अब अहिले चाहिँ बेसिकली हामी नै अलिक इम्प्रोभाइज गरेर अब दिनुपर्ने हुन्छ, अडियन्सलाई चाहिने पनि दिने, तर जुन हाम्रो कोर अडियन्स छ नि उनीहरूलाई पनि नछोड्ने।
That's really nice. I caught you on bhajan, होइन? सो अहिलेको अडियन्स चाहिँ with the rapid change in taste, अहिले मैले what I have come to notice is अहिलेको जेनेरेसनलाई चाहिँ भजनमा पनि इन्ट्रेस्ट रहेछ कि होइन?
हजुर हजुर
एउटा भजन साँझ भनेर पनि इन्ट्रोड्युस भएको मैले कतै देखेको थिएँ।
हो
अनि त्यहाँ चाहिँ it seems very nice होइन, it feels very good to know that अहिले चाहिँ भजनमा पनि स्पिरिचुअलिटीतिर पनि इन्क्लिनेसन हुँदैछ।
हो।
So I would really love to see you creating spiritual music के होइन? सो त्यसको लागि चाहिँ हामी कहिलेसम्म वेट गर्न सक्छौँ त त्यो देख्नलाई चाहिँ?
Actually I have lot of bhajans in my list. म चाहिँ जहिले पनि मैले भने त अघि फ्री स्टाइल, म चाहिँ कहिले पनि केही कुर्दिनँ कि कहिले पनि। म्युजिक चाहिँ मेरो लागि एउटा लाइफ जस्तै हो, जस्तो जस्तो खाना खान्छौँ डेली त्यसरी नै म्युजिक चाहिँ मेरो त्यो रियाज पनि 4 आवर्स डेली हो, चाहे म चलोस् चाहे मेरो गिग होस् चाहे गिग नहोस्, त्यो चाहिँ म रेगुलर। यो चाहिँ जस्तो जब मैले स्टार्ट गरेँ म्युजिक अब यसो सोच्दाखेरि चाहिँ मैले मुभीबाट स्टार्ट गरेँ हो। एउटा जिम मोरिसनको the doors भन्ने म्युजिक छ, ए मुभी छ, त्यहाँबाट मलाई एकदम इन्सपायर्ड भयो जिम मोरिसनले जसरी आफ्नो हुन्छ नि त्यो उसको पर्फर्मेन्स मेनली। त्यही भएर मेरो जहिले पनि ध्यान जहिले पनि पर्फर्मेन्समै हुन्छ कि। अनि त्यो पर्फर्मेन्स गर्दा उसले त्यो जुन आफ्नो भित्रको सबै जति पनि इमोसन्सहरूलाई बाहिर निकालिदिन्छ कि उसले। त्यसरी नै हामीलाई पनि, म पनि पहिला पहिला अब फर्स्ट फर्स्ट टाइम जाँदाखेरि म कबवेबसँग हिँड्थेँ, कबवेबको दाइहरूसँग हुन्थेँ। दाइहरूबाट मैले धेरै सिकेँ, ठमेलको दाइहरूबाट पनि मैले धेरै सिकेँ। अनि मैले हेर्थेँ जहिले फर्स्टमै गएर म कहिले पनि स्टेज चढ्छु भनेर चाहिँ सोच्नुभन्दा नि पहिला चाहिँ त्यहाँ के भइरहेछ, कन्सर्टहरू जाने होइन, कस्तो साउन्ड बज्दो रहेछ। अब त्यो पहिला पहिलाको भन्दा त अहिले कति इम्प्रुभ भइसक्यो नि त कन्सर्ट वाइज पनि। पहिला यस्तो स्पिकरहरू हुँदैन थियो होइन, अहिलेको इनियर मोनिटर्स छ, पहिला त पुरै बोकेर जानु पर्थ्यो। अब लिटरली हामी भरिया पनि भएको छौँ क्या त्यो स्ट्रेन्जरहरू बोकेर होइन। अनि त्यो ठमेल सिन त्यस्तोमा हुर्केको। अनि त्यो डोर्स भन्ने मुभी हेरेपछि म एकदम इन्सपायर्ड भएँ क्या। अनि इन्सपायर्ड भएर ल अब चाहिँ म्युजिकमा गर्नुपर्छ भनेर त्यहाँदेखि जुन त्यो डेडिकेसन डिटर्मिनेसन लिएको छु, खै अहिलेसम्म त अन छ। बिचमा कोरोनाको टाइममा नभए मैले कहिले पनि यो सफ्ट गीत जस्तो अहिले मैले गाउँछु कहिले पनि गाउँदैन थिएँ। मेरो लागि चाहिँ मैले अघि भने जस्तै एउटा जनरमा फिक्स थिएँ क्या म। तर अहिले चाहिँ मैले बिस्तारै रियलाइज गरेको छु कि म्युजिक भनेको त सबै जनर त म्युजिक त हाम्रो भित्रको कनेक्सन पो रहेछ होइन। त्यो भित्र अहिले बाहिरको म एउटा आशुतोष छु, भित्र अर्कै छ म। त्यो भित्री र बाहिरलाई कनेक्ट गर्नलाई एउटा सोर्सको त्यो एउटा वे रहेछ। यसले चाहिँ हामीलाई भित्र अलिकति, म त आजकल के टेन्सन भयो भने म्युजिक होइन, के खुसी भएछ भने म्युजिक होइन, जे भएछ भने यो म्युजिक गर्दाखेरि चाहिँ त्यसरी चाहिँ एउटा एउटा ल्याङ्ग्वेज भनौँ न, भित्रीको ल्याङ्ग्वेज रहेछ भनेर बुझेपछि चाहिँ अनि मैले सबै जनर एक्सेप्ट गरेँ कि। नभए म मेटल बाहेक मैले त्यो सफ्ट सफ्ट सुन्थेँ नि, त्यो बेला जस्टिन बिबरहरू आइरहेको थियो बल्ल बल्ल, ओ नो यस्तो म्युजिक आयो भन्ने जस्तो लाग्थ्यो। तर अहिले त्यही म्युजिक अब मैले प्रड्युस पनि त्यस्तै खालको पनि गरिरहेको छु होइन। सो अहिले आएर चाहिँ मेरो बिस्तारै एजको पनि कुरा रहेछ। अब टिन एजमा अब त्यस्तै खालको अलिकति जोसिलो म्युजिक मनपर्छ होइन। अब बिस्तारै अहिले चाहिँ मलाई काम डाउनवाला पनि मनपर्छ। अब मैले भनेँ नि भजन पनि मलाई सुन्न पनि मन लाग्छ, गाउन पनि मन लाग्छ होइन। तर कति अब मेरो कति उहाँहरूले अब जुन म सिनमा थिएँ उनीहरूलाई मन पर्दैन, त्यस्तो कुराले मेरो बारे अलिअलि नराम्रो कुरा पनि गर्छ। तर स्टिल म चाहिँ लागिरहेको छु। म्युजिक चाहिँ मेरो लागि अहिले सबै जनर एउटै हो। मेरो लागि म्युजिक चाहिँ यस मान्छेलाई हिल गर्न पनि सक्दो रहेछ भनेर पनि थाहा पाएँ। मेरो साथीहरूले त्यो म्युजिक थेरापी के के गर्नुहुन्छ कि
साउन्ड हिलिङहरू पनि
हुँदो रहेछ क्या। अनि मलाई थाहा थिएन। अनि मान्छे लिटरली एकदम स्ट्रेस्ड भएको मान्छे पनि म्युजिक लिएर हिल भएको पनि देखेको छु कि मैले।
ट्रु।
सो कन्सर्टमा जाँदाखेरि अर्कै, कन्सर्टबाट निस्केपछि अर्कै होइन। अनि त्यस्तो पनि देख्दाखेरि चाहिँ ए ल म गरेको चाहिँ ठिकै रहेछ जस्तो पनि लाग्छ कहिले।
मेरो दिमागमा एउटा कुरा आयो कि it might be a little bit controversial होइन, तर सोधौँ कि नसोधौँ भयो, सोधिदिन्छु ल। You tell me your opinion. So अब मेरो फिडमा आइराख्दाखेरि अब हामीले हाम्रो सोर्स अफ इन्फर्मेसन भनेको त कि त टिचर्स हो, डिरेक्ट स्कुल सिस्टम हो कि भने त इन्टरनेट हो होइन। सो इन्टरनेटको कन्जम्सन अकर्डिङ चाहिँ कतिवटा जुन ग्लोबल आर्टिस्टहरू हुन्छ नि, उनीहरूको गीतमा चाहिँ यो इलुमिनाटीको कन्सेप्टहरू भनेर आइरहेको हुन्थ्यो कि। अब I don't know, मैले त्यस्तो इन डेप्थमा चाहिँ के पनि सर्च गरेको छैन, but then there has been patterns क्या, लाइक यो स्पेसिफिक यिनीहरू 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 आर्टिस्टहरूको चाहिँ if you listen to their lyrics होइन, if you listen to their rap, त्यसमा चाहिँ they praising the के भन्छ the demon, the devil हुन्छ नि भन्छ क्या।
Saturn.
अनि I don't know if it's true, अब हामीले नजिकबाट थाहा छ।
यो काइन्ड अफ खै अब मैले पनि, तर मलाई पनि बिच बिचमा चाहिँ अलिअलि त्यो कन्सर्टमा फिल चाहिँ हुन्थ्यो, like some energy is there होइन। अझ त्यो हेभी मेटल गाउँदा यहाँ हुन्छ होला, तर त्यो अब मलाई त एक्ज्याक्ट, म त यो इलुमिनाटी पनि फर्स्ट टाइम सुनिरहेको छु होइन। सो म त्यस्तो इन्टरनेट त्यस्तो गाई होइन, त्यही भएर एनर्जी चाहिँ आउँछ, जस्तो खालको म्युजिक गऱ्यो त्यस्तै खालको आउँछ एनर्जी।
तर putting it स्ट्रेट होइन, सब्लिमिनल त थाहा छ नि हामीलाई होइन। अनि मैले चाहिँ सब्लिमिनल चाहिँ 2015मा होइन, because I go through massive period cramps, सब्लिमिनलले चाहिँ तपाईँको हेडेकहरू होइन, पिरियड क्राम्पहरू पनि अलिकति नम्ब गर्छ भन्ने चाहिँ त्यो थियो क्या। म्युजिक भनौँ न, सब्लिमिनल is basically beet क्या, म्युजिक एउटा 15 मिनटसम्म एउटा म्युजिक चल्छ, त्यसमा चाहिँ त्यो सानो सानो बिट्सहरू हुन्छ अथवा हिडन मेसेजेसहरू हुन्छ जुन चाहिँ तिम्रो सबकन्सियसमा गर्छ that you fine, you fine, यो हिलिङ टाइपको, होइन?
ओके ओके
सो मैले चाहिँ त्यसरी चाहिँ I started. So if सब्लिमिनलको concept is true भने चाहिँ जुन आर्टिस्टले चाहिँ त्यस्तो टाइपको म्युजिकहरू बनाउनुहुन्छ, मेबी फ्रम their music, होइन, they planting something in our consciousness हो कि भन्ने पनि there, that is also a theory that could be discussed upon, होइन?
हो। सो मलाई पहिला मेरो त्यो एउटा साथीहरू हुनुहुन्थ्यो क्या, अनि भन्नु चाहिँ भन्नुहुन्थ्यो क्या मलाई उहाँहरूले कि ठमेलमा एउटा जहाँ म गाउँथेँ नि, त्यहाँ चाहिँ एउटा एकदम अलिक अर्कै खालको एनर्जी चाहिँ छ है भन्थ्यो। अब मैले चाहिँ खासै म एकदम ठ्याक ठ्याक अब त्यस्तोमा विश्वास नगर्ने मान्छे हो नि त पहिला। अनि म खासै मतलबै नगरी पनि गर्थेँ कि, तर पिपल they कोही हुनुहुन्छ त्यस्तो। अनि मैले सुन्न पनि सुने अब पहिला कतिजना जस्तो अब हाम्रो एसिडिसी को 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 हुनुहुन्छ, उहाँहरूले आफ्नो सोलै सेल यस्तो यस्तो भन्ने पनि कुरा अब त्यो सुन्दा interesting.
The list is long, the list is long actually, if हामीले रुमर्स बिलिभ गर्ने हो भने चाहिँ।
तर काइन्ड अफ खै अब त्यो हुन पनि सक्छ, जे पनि हुनसक्छ, होइन?
There's a 50-50 chance, होइन? अब we cannot deny it completely पनि, because connect गरेर हेर्दाखेरि चाहिँ यस्तो हुन्छ नि, म्युजिकले हिल पनि गर्न सक्छ, music can destroy you too, होइन? शङ्खको आवाज पनि त म्युजिक हो नि त, it create some sort of frequency, होइन? अब तपाईँ आफै सोच्नु न, युनिभर्समा एउटा ओम मात्रै आइरहेको हुन्छ नि, त्यो त हाम्रो शिवजीको डम्बरुको आवाज भन्छ नि खासमा, होइन? त्यो ओमको आवाज जुन भास्टनेसमा एउटै मात्र आवाज छ भन्छ नि त, एन्ड which is scientifically पनि प्रुभन त्यो आवाज आएको हो भनेर भन्छन् है guys, internet is the source, so मैले आफैले भने होइन। सो त्यो कुराहरू सोच्दाखेरि चाहिँ music actually can heal you पनि के, होइन?
ओके।
त्यही भएर साउन्ड थेरापीहरू हुन्छ, होइन? अनि अब कुनै म्युजिक सुन्दाखेरि you cry, होइन?
हो।
कुनै कुनै गीत सुन्दाखेरि it के भन्छ, hits a chord and you cry, कुनैले you get angry.
हो।
So probably त्यो थ्योरी ट्रु चाहिँ हुनसक्छ, and I would love to know more about that.
हो। म्युजिकले मैले चाहिँ खासै यो सफ्ट सफ्ट गाउनु चाहिँ खासै केटाहरूलाई रुवाउँदै बनाउँदै गीत बनाउँदै बन्या हो क्या।
कुन चाहिँ?
खासै यो मैले सफ्ट सफ्ट गाउँछु क्या आजकल, यो मायाको तिरहरू भन्ने यो गाउँदाखेरि चाहिँ मैले खासै फर्स्ट फर्स्टमा एक्सपेरिमेन्ट गर्थेँ क्या, फ्रिस्टाइल गर्दै। केटाहरू अब केटीहरू त लिटरली अलिकति इमोसनल हुन्छ, के पनि सुन्यो त, केटाहरू त अलिक हुँदैन नि त। अनि मैले धेरै ठुल्ठुलो दाइ क्या एकदम हुन्छ नि हरूलाई पनि त्यो लिरिक्सहरूले गर्दाखेरि, त्यो अझै कोरोनाको टाइममा थियो, म युकेलेले लिन्थेँ अनि जान्थेँ, अनि I seen that त्यो साइड पनि हुँदो रहेछ है केटाहरूको पनि, त्यो लाग्दो रहेछ क्या। त्यो म्युजिकले गर्छ बेसिकली, हँसाउँछ पनि, रुवाउँछ पनि, नचाउँछ पनि, होइन?
ट्रु, भेरी पावरफुल है म्युजिक चाहिँ। अनि अब creativity is directly linked with spirituality जस्तो लाग्छ मलाई चाहिँ, होइन? अब since you have your hands on so many genre, होइन, so I feel like you अलिकति इन्क्लाइन टुवर्ड स्पिरिचुअलिटी पनि, सिन्स You mention bhajan and all.
हो। हो।
So which lord do you believe in, सरस्वतीमा?
I believe, अब त्यो भन्नु मिल्छ है सबै। ओके, बेसिकली अहिले चाहिँ म शिवजीकै ठाउँमा जस्तो लाग्छ, त्यही भएर I believe in Lord Shiva, but since I go to ISKCON, yeah, I believe in Radha and Krishna.
Krishna.
Since I believe I do music, I believe in Saraswati. The मैले चाहिँ के भनेखेरि आफ्नै धर्म चाहे म त्यस्तो धेरै ऊ नहोला इन्क्लाइन, तर अहिले चाहिँ आफ्नै धर्ममै छु, जस फिल गुड।
तर तपाईँको लाइफमा पनि one lord leads you to the other भन्छ क्या, भन्दो रहेछ, होइन? तपाईँको लाइफको फेज अनुसार चाहिँ हाम्रो हिन्दू धर्ममा त कति धेरै different different energy, at the end of the day त it's one energy, होइन? तर त्यो स्क्याटर भएर धेरैवटा फर्ममा आएको हो नि त। अनि हरेक डेटी चाहिँ एउटा एउटा कामको लागि असाइन गरिएको छ नि त खासमा त, होइन? पञ्चतत्त्वदेखि लिएर goddess of knowledge, goddess of wealth, सबै डिभाइडेड छ नि त। सो तपाईँको लाइफको हरेक फेजमा चाहिँ तपाईँलाई जुन भगवान् चाहिन्छ नि, तपाईँले मनले मान्ने भगवान्ले चाहिँ he or she will lead you towards the other gods भन्दो रहेछ क्या। सो मेबी इनर तपाईँको इष्टदेव शिवजी हुनुहुन्थ्यो होला, but then he thought that you needed the guidance of Lord Krishna, so he directed you.
हो। हो, मलाई चाहिँ अब बच्चैदेखि I feel like I'm blessed little little bit and I feel grateful for that. अनि कहिलेकाहीँ लाइफमा अलिक प्रब्लम्सहरू आएको बेला चाहिँ I feel like I'm being supported, होइन? कति धेरै प्रब्लम्स आएर म्युजिकमा अझै, किनकि जति दुःख पऱ्यो त्यति नै म्युजिक निस्किँदै गयो क्या मेरो। अनि लाइफमा प्रब्लम्स पनि आउँदो रहेछ। फर्स्टमा चाहिँ मलाई प्रब्लम्सै नआओस् जस्तो लाग्थ्यो, अहिले चाहिँ प्रब्लम्स आए पनि म जस त्यसलाई ढल्काइदिन्छु क्या। अनि या I do लाइक डेलीमा पनि म त्यो स्पिरिचुअलिटीलाई राखेकै छु, तर त्यो चाहिँ मेरो एउटा हिडन पार्ट हो कि त्यो जति नभन्दा त्यति नै भित्र आफ्नो बिल्ड भइरहेको छ क्या यो कति कुराहरू चाहिँ। अनि मोस्टली हाम्रो सनातन धर्म चाहिँ एकदम रिच छ, होइन।
Very rich.
अनि एनर्जी अहिले चाहिँ के भन्छ भने हाम्रोमा चाहिँ स्कोनमा चाहिँ हामीले हरिनाम हरिनाम हरिनामेव केवलम कलौ नास्तैव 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 गतिरन्यथा भन्छ कि। त्यो भनेको चाहिँ अहिलेकोमा चाहिँ पूजा र यज्ञहरूभन्दा नि इम्पोर्टेन्ट चाहिँ बाई कलिङ their names भन्छ कि।
नाम जप।
नाम जपमा अहिले भजन साजहरूमा नाम जप भन्छ नि, त्यो गर्दा चाहिँ म एकदम आनन्द लाग्छ कि, मलाई एकदम आनन्द लाग्छ।
You know why is it true? Because यस्तो थियो अरे के, सतयुगमा चाहिँ भगवान्को कठोर तपस्या गरेर मात्रै भगवान् पाउँथ्यो अरे होइन।
गर्नुपर्छ,
त्यसपछि then came Treta युग। यो त्रेतायुगमा चाहिँ यज्ञहरू गरेर हवनहरू गर्नु पर्यो।
यज्ञ गर्नु पऱ्यो,
एन्ड then came द्वापर युग, जहाँ चाहिँ तपाईँले भगवान्लाई पूजा गर्न थाल्नुभयो, जस्ट पूजा होइन।
पूजा गर्नु पऱ्यो।
कलियुगमा आउँदाखेरि चाहिँ भगवान् पाउन एकदम सजिलो हुन्छ अरे क्या, भगवान्लाई सम्झ्यो मात्रै भने पनि तपाईँले हुन्छ नि त्यो फल पाउनुहुन्छ अरे क्या। मेबी हामी अब कलियुगको मान्छेहरू त we actually very weak प्राणीहरू हो नि त यहाँसम्म आइपुग्दा त।
इजी हो,
अनि त्यो कारणले पनि भगवान्ले पनि हामीलाई सजिलो बनाइदिनु भयो जस्तो लाग्छ कि।
हो, राम्रो लाग्छ मलाई, किनकि सतयुगमा जस्तो हिरण्यकश्यपहरूले गर्नुभयो तपस्या, डेन्जर तपस्या होइन, 10,000 इयर्स, एज पनि कति लामो थियो नि त, अनि पाउनुभयो त्यही पावर। अब त्यो बेला चाहिँ एउटा ठाउँमा गुड एउटा ठाउँमा ब्याड भने जस्तो दुइटा वर्ल्ड्स थियो होइन। अब त्रेतामा एउटै वर्ल्ड अनि डिफ्रेन्ट कन्ट्रिज भयो, अनि द्वापरमा एउटै वर्ल्ड एउटै कन्ट्री एउटै फ्यामिली ब्रदर्सहरू होइन।
फ्यामिली, फ्यामिलीमा
अब कलीमा चाहिँ के भनिन्छ भने कलीमा चाहिँ एउटै वर्ल्ड एउटै कन्ट्री होइन, एउटै फ्यामिली एउटै बडी के।
एउटै बडी, या।
अनि सो अब यो कतिखेर के निस्किन्छ थाहा छैन क्या, गाह्रो त्यही छ। त्यही भएर त यो नामहरूले चाहिँ हाम्रो जुन सबभन्दा डेन्जर भनेको एङ्गर हो। एङ्गर आएपछि मान्छेले कन्ट्रोल गर्नै सक्दैन नि त, अनि त्यसलाई चाहिँ कन्ट्रोल गर्छ। इभन मैले जहिले पनि रियाज गर्दा ओम गर्छु होइन, यो सबै नामहरू लिन्छु क्या रियाज गर्दाखेरि पनि, so I can control my anger. पहिला म कस्तो एङ्ग्री थिएँ, अहिले अलिकति कन्ट्रोल गर्न सकिन्छ
Anger त leads you nowhere.
त्यो होइन। म कति, तर एङ्गर is a gift पनि हाम्रो फेरि यो चकाचककोमा चाहिँ फेरि हामी के भन्छ, anger is a gift if you use it wisely होइन। एउटा कन्ट्रोल गरेर त्यो एङ्गरलाई, जस्तो अस्तिको जेनजीकोमा होइन, first day was good, second day हामी कन्ट्रोल गर्न सकेन नि त। First day was pretty good नि त, हामीले राम्रै कसको लागि प्रोटेस्ट गरेर आएको थियो, पछि त्यहाँबाट एङ्ग्री भएर तिनीहरू कन्ट्रोल गर्न सकेन, त्यसले गर्दाखेरि हाम्रो पनि भएर अहिले चाहिँ देश राम्रो एकदम आशा उसमा छ। तर त्यो दिन त एकदम डरलाग्दो थियो नि त। अनि कति भाइहरू, मलाई त 2-3 दिन I could not sleep, भित्रबाट गर्न मन छ, के के कराउनु मन छ, तर त्यहाँ जान पनि सकेको छैन होइन। It was very, अब कतिजना त हुन्छ नि, हामी पनि त्यो मन ठ्याक्कै इन्डियाबाट आएको थिएँ, अनि त्यो भयो भने 3जना भयो भने चाहिँ हामी सब केटाहरू त अब त जानै पर्छ ल जेसुकै होस् भने, 5 6 भने 7 भने 8 9 भनेपछि त ल अब जाने कि के गर्ने, हामी त त्यो माइती घरको यस्तोबाट यसरी टर्न आउट हुनु परेको थियो कि। So it was very crazy नि त,
It was a very unfortunate situation, तर अब जस त्यत्रो धेरै सेक्रिफाइस वेस्ट चाहिँ गएन at the end of the day.
नजाओस् अब।
अब we can only hope for a better future of our country. अनि मैले अघि एउटा कुरा सोध्न लागेको थिएँ कि तपाईँलाई होइन, since music, every industry has very big competition अहिले होइन, अनि म्युजिकको कुरामा चाहिँ अलिकति लकको, not only music but creativity as a whole भनौँ न, अलिकति लकको पनि आउँछ, इन्डिभिजुअल लकको पनि कुरा आउँछ क्या। समटाइम्स तपाईँ बच्चैदेखि रियाज गरेर you're creating masterpiece होइन, यस्तो राम्रो राम्रो निकालिराख्नु भएको छ कम्पोजिसनहरू, अनि then अहिलेको डे एन्ड एजमा चाहिँ, सोसियल मिडियाको डे एन्ड एजमा चाहिँ then comes someone who goes viral होइन, and then that person might be served opportunities on a platter, but then on the other hand someone who has been working for it might not.
हो, त्यो त धेरै भएछ।
So त्यो के के कुरामा चाहिँ कतिजना म्युजिसियन जसले प्रिपेयर गरिराख्नु भएको छ, they might be heartbroken, होइन? किनभने अहिले कस्तो भने, how many social media followers do you have, होइन, for us to give you a chance भन्ने पनि हुन्छ। What do you bring on the table, तपाईँको फेस भ्यालु कतिको छ, how many people know you भन्ने पनि कुराहरू हुन्छ नि त डिजिटल्ली। सो त्यो बेला, त्यस्तो बेलामा चाहिँ what do you have to tell the youth or maybe people after you, जसले चाहिँ प्रिपेयर गर्दै हुनुहुन्छ अथवा सिङ्गिङ, प्यासनेटली सिङ्गिङ गर्नु मन छ, म्युजिकमा आउनु मन छ, एज अ करियर बनाउनु मन छ भने चाहिँ?
एक्चुली त म पनि उनीहरू सँगसँगै छु अहिले, होइन? सो बेसिकली म चाहिँ के सोध्छु भन्दा, मलाई पनि त्यस्तो भएको थियो बिचमा, किन गरिरहेको छु, होइन, I'm bringing songs अब, तर not according to people maybe, but जे म निकाल्छु त्यो चाहिँ ट्रु छ कि। जे मेरो, मैले अघि पनि भने, म्युजिक त आफ्नो इमोसन छ नि त। अब भाइरलको चक्करमा मैले अरू अरू शब्द हालौँला, कसैको चोरौँला, होइन, कि कति पनि त्यस्तो पनि भएको छ नि त। मेलोडी लिन्छु मैले कति, अहिले त इन्टरनेट छ, जहाँको पनि हामीले अब कोहीले नसुनेको खासै मेलोडी पनि त ल्याउनु मिल्यो नि त, कसैले नसुनेको, होइन? इन्सपायर हुनुसम्म चाहिँ ठिक हो, बट अहिले सबैले त्यो देख्दा देख्दा त्यो भित्र मान्छेको त्यो, म अघि हामी स्पिरिचुअलिटी गयौँ, लोभ बढिहाल्छ क्या। अनि त्यो लोभ बढेपछि चाहिँ मैले भने त, अनि हामीले केही देख्दैन कि। अनि त्यस्तो केसमा भइरहेछ, तर अब जो एकदम प्यासनेटली लागिराख्नु भएको छ उहाँहरूलाई चाहिँ, म पनि त्यही छु, तपाईँहरू सँगसँगै छु। So we are not stopping creating, आफू मजाले गर्ने हो, होइन? अब किनकि कतिखेर कति जस्तो आफू गरिराख्नु, मेरो पनि मायाकोतिर 4 वर्षपछि बल्ल चलेको हो, होइन? So we don't know what will happen, तर आफ्नो चाहिँ आफू चाहिँ आफूसँग ट्रु हुनु पऱ्यो भन्नाले आफू अब हिट हुनको लागि भनेर मैले कसैको मेलोडी चोर्ने या हुन्छ नि, एउटा आफ्नो जनरै चेन्ज गरेर, जनरसम्म पनि चेन्ज गर्नु मिल्यो, तर अरूको नलिकन आफ्नै ट्रु भयो भने चाहिँ maybe we can be like Kishore Kumar and Narayan Gopal, because they don't know they are so much in hit now.
You never know.
उहाँहरूको जुन मैले स्टोरी, त्यही स्टोरी हेरेर नै म इन्सपायर हुन्छु क्या। उहाँहरूको पनि त्यो बाँचुन्जेलसम्म चाहिँ खासै त्यो त्यस्तो गर्नु भएको रहन्छ उहाँले नि, त्यस्तो त्यो अहिले जुन पाउनु पर्ने हो नि, त्यो उहाँहरूले पाउनु भएको रहन्छ।
The price you have to pay.
तर आफ्टर they go, अहिले people they are like praising them lot. So त्यो आफ्नो आर्ट चाहिँ पछि नै पछि गए पनि प्रेज भइहाल्छ, तर आफू चाहिँ आफूसँग ट्रु हुनु पऱ्यो। अनि आफ्नो क्रिएट गरेपछि आफ्नैको लागि त हो, होइन? आफ्नो लागि म्युजिक बनाउनु थालेपछि अरूलाई पनि मनपर्छ।
जति पनि आर्टिस्टहरू हुन्छ नि, जसको चाहिँ after they have passed away and उहाँहरूको जुन छ नि, that is also destiny, to be honest, because I'm very much into astrology these days. अनि त्यही भएर मैले अस्ति कतै त्यो पढ्नुमा आएको थियो कि कसैको चाहिँ प्लेसमेन्ट प्लानेटको सर्टेन यस्तो हुन्छ कि जहाँ चाहिँ आफ्टर they passed away उहाँहरूको नाम चम्किन्छ अरे क्या। अनि अब you can't really do anything, किनभने त्यही भएर त श्रीकृष्णले भन्छ नि, कर्म गर, फलको चिन्ता नगर। Because हामीलाई कस्तो छ भने मैले अहिले केही काम गरेको छु भने I want to see the results then and there, अहिले नै चाहियो मलाई।
हामीले गीतै यसमा बनाएको थियो नि, अहिले चकाचकको एउटा गीत छ क्या, कर्म नै धर्म भन्ने। अनि कृष्ण भगवान्ले जुन 2.47मा भन्नुभएको छ क्या, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुर्भुर् मा ते सङ्गोऽस्त्वकर्मणि। सो आफू कर्म गर्ने, निष्काम कर्म गर्ने, त्यसको फलको अपेक्षा नगर, and you'd be happy, you'd be satisfied.
Easier said than done, Krishnaji. It's very difficult for us.
हो, तर हामीलाई चाहिँ गाह्रो छ नमानेसम्म कुरा। यसो कहिलेकाहीँ चाहिँ म त्यही गर्छु, बनाउँदाखेरि त्यही कुराहरू सम्झिन्छु, गर्छु ल, जे भयो जे होस् होस्, होइन, म गर्छु। अब रिजल्ट त आफ्नो हातमा छैन।
अब कर्मबाट त बच्नै सक्दैन नि हामी कसरी पनि। मैले अघि कस्तो एउटा डिप क्वेसन सोध्न लागेको थिएँ, but then I got distracted तपाईँको आन्सरहरूबाट। त्यो कति कति धेरै कुराहरू त्यहीँबाट पनि निस्क्यो क्या। अनि त्यही भएर मैले I actually forgot what I was
मेरो साथीहरूलाई थाहा छैन म यति डिप कुरा गर्छु भनेर।
That's, see what's going on with Ashutosh. So that is the core, के भन्छ, हाम्रो उसको यही नै हो क्या।
अहिले त कति अब कति यो निस्केपछि ओ मैले यो मन्त्र भन्दा ओ यसलाई यो पनि थाहा छ भन्ने हुन्छ कि, तर त्यस्तै हो राम्रो।
सो हामी चाहिँ जे थाहा छैन नि जेनरल पब्लिकले, हामी त्यही नै निकाल्छौँ क्या हाम्रो गेस्टबाट चाहिँ।
हुन्छ,
So I think we did our job very good. अनि अब we talk so much about music, होइन? So is there anything that you do apart from music? Like if you're not doing music भने what do you do?
त्यस्तो छैन मेरो म्युजिक बिना। अनि म्युजिकमा चाहिँ गाउने बाहेक चाहिँ मैले प्रड्युस गर्न सिकिरहेको छु, गरि पनि रहेको छु अहिले। त्यही त मैले अघि भने, अब एउटा टाइममा मलाई प्रड्युसरहरूले अब यो चाहिँ हुन्छ है, त्यो बेला चाहिँ म यसको लागि चाहिँ सजेसन दिन सक्छु कि तिमी गइरहेछौ, तिमीलाई रोक्नलाई तिमी कता कता अड्किन चाहिँ सक्छौ। मेबी भिडियोको कुरामा हुनसक्छ, अडियोको कुरामा हुनसक्छ, होइन, तिमीलाई कति कुराहरूबाट। अनि मैले जहिले पनि अहिले के मेरै कर्म केही रहेछ, त्यही भएर मैले यो फेस गरिरहेको छु, तर I will grow भनेर। अब कति प्रड्युसरले मेरो अहिलेसम्म दुई तिनवटा गीतै दिएको छैन क्या भन्नाले, जुन बेला म पिकमा थिएँ, पिकमै मलाई दिएन कि गीत, होइन। अनि त्यही भएर पनि मैले सोचेँ, ल अब उहाँहरू नगरे म आफै गर्छु, किनकि मैले त अनि मैले यो पनि सोचेको छु कि पछि कसैलाई गाह्रो हुन्छ आर्टिस्टहरू भने म उनीहरूलाई नि ग्रो गर्न हेल्प गर्छु, किनकि मैले त्यो स्ट्रगल त मैले बुझेको छु नि त। आफ्नै गीत आफैले पे गरिरहेछ, फोन गरेर यो अलिकति मिल्छ भनेर, रिस त उठेको छैन भनेर, अनि फेरि कहिले फाइल उठिदिने, होइन। अनि कति 2-3 वर्ष भइसक्यो, कति गुहार्दा पनि अरू भर्खर स्टोरी हालेर हुन्छ, तर हाम्रो रिप्लाईहरू छैन, होइन। त्यो त्यति चाहिँ आर्टिस्टलाई चाहिँ नगर्नुहोस् भन्छु म, प्रड्युसरहरूलाई पनि। र अनि सकेसम्म अनि के पनि भन्छु भने, if you cannot afford them, बरु र नै गर। अहिले र पनि ठिक छ, बरु पछि एउटा टाइम आएपछि गर। तर उनीहरूलाई घटाउ घटाउँ भन्दा भन्दा चाहिँ उनीहरूले पनि हाम्रो कामलाई चाहिँ नेग्लेक्ट गरिदिने रहेछ क्या। अनि त्यो कुरामा चाहिँ त्यही हो। त्यही भएर बरु र आफ्नो के छ, जति सक्छ त्यति गर्ने, किनकि एउटा आर्टिस्ट चाहिँ के हुँदो रहेछ नि, आर्टमा लागेपछि म जे गर्छु बेस्ट, यसले यस्तो गरेको छ नि, तर आफ्नो अब त्यो कति अफोर्ड गर्न सक्छ, होइन। फेरि उता डिस्काउन्ट त एकछिन गरिदिनुहुन्छ, तर त्यो क्वालिटी पनि डिस्काउन्टेड हुने रहेछ क्या। त्यही भएर बरु बिस्तारै जाने, एकैचोटि, किनकि भाइरल त एकछिन हो, अनि त्यसपछि घटिहाल्छ, तर हिट त घट्दैन नि त। त्यो बिस्तारै बरु हिट नम्बर दिने, तर बिस्तारै दिने, बिस्तारै लाग्ने। म्युजिक लामै छ, होइन, तर सकेसम्म अनि त्यही त भने, ट्रु हुनु पऱ्यो क्या म्युजिक। म्युजिक ट्रु भयो भने कतै न कतै चाहिँ त्यो चेरिस हुन्छ।
मैले अघि सोध्न लागेको क्वेसन सम्झेँ, होइन। कतिवटा म्युजिक हुन्छ नि अहिलेको स्पेसली उसमा चाहिँ, जस्तै फिल्मकोमा सेन्सर बोर्ड हुन्छ नि, होइन, that you can keep certain things and you can not keep certain things. So अहिले कतिवटा music genre, you know which talking about, so होमोफोबियाको कुरा पनि हुन्छ, रेप कल्चर प्रमोसनको कुरा पनि हुन्छ, रेसिजमको कुरा पनि हुन्छ कतिवटा लिरिक्सबाट, होइन, डिरेक्टली इन्डिरेक्टली लिरिक्सको थ्रुबाट चाहिँ कति प्रब्लमेटिक कुराहरू भइरहेको हुन्छ। अनि कुनै शब्दहरू चाहिँ you don't want to listen, let alone sing in front of your friends, होइन। अनि कुनै कुनै गीत सुन्दा चाहिँ नै हुन्छ क्या। अब अफकोर्स भाइबिङ होला आफ्नो ठाउँमा छ, होइन, तर अब I am not saying कि I am the only one who thinks this way, because there might be a bunch of people who think that this way, किनभने हामी पनि त जेनरल पब्लिकमै पर्छौँ नि त, गीत सुन्ने, म्युजिक सुन्नेमै पर्छौँ नि त। सो हामीले पनि हेर्छौँ होला युट्युबमा भिडियो, होइन। सो त्यो देख्दाखेरि चाहिँ तपाईँहरूको, since you're a singer, music producer, त्यसमा कुनै आपत्ति हुँदैन त्यस्तो शब्दहरू प्रयोग गर्दा अथवा भिडियोमा एकदमै आपत्तिजनक दृश्यहरू देखाउँदाखेरि त्यस्तो केही रोकटोक हुँदैन?
अब खासै अब एज आर्टिस्ट म हो, म पनि कुनै कुनै गीत सुन्न त सक्दिनँ, होइन। तर अब आजकलको अब त्यो, किनकि we are so much influenced from the West. West कल्चरै भनेको अलिक त्यस्तै हुन्छ कि कुनै कुनै, जस्तो हिपहप कल्चर भनेको नै कुनै कुनै कल्चरहरू चाहिँ अलिक वाइल्डै हुन्छ, होइन। सो मेबी हामी अहिले यो जुन नेपाली कल्चरमा छौँ नि त, हाम्रो कल्चरले चाहिँ अलिक पच्दैन कि कति कति कुराहरू, त्यो चाहिँ हो।
तर don't you think अलिकति, because influence आफ्नो ठाउँमा छ, तर while in Rome do as Romans भन्छ नि, we can some people भनौँ, जसलाई मनपर्छ, they can definitely glorify or like that.
तर अहिले चाहिँ मेन स्ट्रिमै भइदियो, त्यही।
Exactly, in
main stream चाहिँ त्यो अलिक भएको छ, होइन। त्यही त अब यो लाइफमा चाहिँ मलाई के लाग्छ भन्दा, केही पनि हटाउनु भन्दा बरु पोजिटिभ थिङ्सहरू एडअप गरिदिने क्या। अब त्यो कसैलाई आपत्तिजनक छ भने अब त्यस्तो आर्टिस्टलाई हामी पनि ग्लोरिफाई गरौँ, किनकि उनीहरूलाई ग्लोरिफाई गरेर त उनीहरूले झन् बनाउ, उनीहरूको सुन्यो नि त, मैले यो भन्दाखेरि त केही प्रब्लम भएन, अब म अझै बनाउँछु भन्ने त्यो इन्सपायर्ड भयो नि त। सो मेबी अब पोजिटिभ जुन चाहिँ म्युजिक, रियल म्युजिक छ, अब हामी जस्तो लिसनरहरूले स्टार्ट गर्ने हो कि त्यस्तो सुन्नलाई, अनि त्यस्तो मात्रै ग्लोरिफाई गरिदिने क्या। अनि एडअप भयो नि त, गुड थिङ्स एडअप भयो नि त, होइन। अब त्यो निकाल्ने, कम्प्लिटली निकाल्ने भनेको चाहिँ एकछिनमा निकाल्ला, किन कति गीतहरू पनि निकाल्दैकै हो, होइन। एउटा टाइम आएको थियो, अब मेरो साथीहरू पनि, ल अब गीत निकाल्नुपर्छ, हामीले यस्तो यस्तो भनेको छ, होइन, के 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 को बारे बोलेको छ भने निकालेको पनि थियो, एउटा टाइम आएको थियो। तर अब फ्रिडम हो, उनले आर्ट त बनाउँछ, होइन, जसरी भए पनि बनाउँछ।
तर अब हामीले चाहिँ के मात्रै गर्न सकिन्छ, आफ्नो सिन, आफ्नो सर्कलमा चाहिँ we can promote good music now, जुन चाहिँ अथेन्टिक छ हाम्रो, होइन? तर त्यो पनि अब पुरै उसको स्टाइलमा ऊ जसरी इन्सपायर्ड भयो नि ऊ, किन उसले पनि त्यस्तो खालको म्युजिक नसुनेको उसले निकाल्दैन थियो अभियसली। अब हामीले कम्प्लिटली सुन्नै ब्यान त गर्न सकिन्न। So we can like change our हुन्छ नि कन्सेप्सन अफ लाइक म्युजिक चाहिँ। अब हामीले यस्तो यस्तो खालको प्रमोट गरौँ, अब गुड म्युजिक हुन्छ नि, जसले चाहिँ हाम्रो सोसाइटीमा राम्रो मेसेज दिइरहेको छ, त्यस्तो म्युजिक। तर अब के छ भने यो हाम्रो एक यो स्क्रोलवाला चाहिँ के छ भन्दाखेरि जसले जस्तो सुन्यो नि, अब त्यो हामीले नसुन्न मन लाग्दै पनि त्यो अरूहरूले स्टोरी हाल्छ, अब कसैले पोस्ट हालेको हुन्छ, अझै टिकटकमा हरेक स्क्रोलमा त्यो गीत सुन्दा सुन्दा कण्ठ भइसकेको हुन्छ कि। सो त्यो नै फर्स्टमै स्टप भएर गुड म्युजिक मात्रै भयो भने त राम्रै आउने भयो नि त। तर अहिले के छ, सबैलाई त्यस्तै भाइबी नै मन परिरहेको छ। अब हाम्रो झन् नेपालको एकचोटि एउटा लैले लागेपछि फेरि त्यो स्टप हुन अलिक गाह्रै छ कि।
होइन, we can not stop them from doing that. मलाई चाहिँ के थियो भने अब the best thing that I can do is not listen. मलाई मन पर्दैन, not listen. म पनि I don't go and comment saying कि किन गरेको, त्यस्तो होइन नि त। अब you don't want to listen, don't listen, but I just wanted to know कि if there is an authority concern, जसले चाहिँ अब जस्तै सेन्सर बोर्ड जस्तै छ कि छैन मात्रै I was curious के।
मैले त्यो म्युजिक पहिला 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 अलिक डिपली लाग्दाखेरि हाम्रो म्युजिकको लागि चाहिँ रहेछ क्या। जस्तो अब रबिन, हाम्रो लेजेन्डरी रबिन तामाङ जब गर्नुभयो, त्यो बेला जाँदाखेरि चाहिँ मलाई त्यो हाम्रो राजीव दाई, जसले चाहिँ मलाई म्युजिकमा एकदम गाइड गर्नुहुन्थ्यो, उहाँले चाहिँ ओ मल्टी, हाम्रो त यति यति राखिदिएको रहेछ, हामीलाई यस्तो यस्तो रहेछ, यो आर्ट फिल्डमा पनि यस्तो यस्तो दिएको रहेछ, हाम्रो त्यहाँ के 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 रहेछ, तर हामीलाई केही पनि थाहा नै छैन हेर त भनेर भन्नुभएको थियो कि। सो त्यस्तो त्यस्तो छ भने हाम्रो पनि नाइस नाइस म्युजिकलाई पनि होइन अलि हेल्प हुने, नयाँ नयाँ आर्टिस्टहरूलाई हेल्प हुन्थ्यो नि त। अहिले त हामी आर्टिस्टहरू कता कता ठोक्किनु परिरहेछ होइन, झन् अहिले स्ट्रगलिङ आर्टिस्टहरू त कता कता ठोकिरहेको हुन्छ नि त। उनीहरूको स्ट्रगल आफ्नै ठाउँमा छ क्या। अब कतिजनालाई त यही कुराले अब उसले आफ्नो प्रोफेसन, अब जुन खतरा ट्यालेन्टेड हुन्छ, तर उसलाई थाहा छ नि त यसबाट अब केही हुँदैन रहेछ, मैले यही ट्यालेन्ट मेरो मात्रै गरेर अब भाइरलै हुन सकेन होइन, उसले आफ्नो पुरै चेन्ज भएर कि विदेश जान्छ होइन। अनि अहिलेसम्म त म त स्ट्रगल गरिरहेको छु, तर कोही कोही चाहिँ विदेशै जान्छ, कोही कोही आफ्नो पुरै कम्प्लिटली चेन्ज। मैले कस्तो खतरा खतरा गाउनेहरू अनि अस्ट्रेलियामा मजाले बसिराख्नु भएको छ।
गाह्रै छ आर्टलाई प्रोफेसन बनाउनु चाहिँ। It's actually very difficult because त्यो ठाउँ भएन जस्तो लाग्छ मलाई चाहिँ बुझिदिने होइन, अनि त्यो अब हेरिदिने भनौँ न, अब सबैजना त्यही नै हो, क्लाउड चेजिङ भनौँ न, अब भाइरलको पछाडि लाग्ने, जे चलिरहेछ।
भाइरलको त्यही त मैले भाइरलको पछाडि लागेर, तर यो आर्टिस्टहरू सबैलाई चाहिँ एउटै समान रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ है। तर अस्ति मैले जुन फिल गरेँ, म पनि सोमा गर्दाखेरि, अब अहिले त म त्यस्तो छैन, अनि एउटा भाइरल आर्टिस्टलाई चाहिँ फुल अन दिइरहेको होइन, अनि मैले त्यसरी भने होइन, तर हामीभन्दा पनि अरू आर्टिस्टहरू पनि थिए नि त। अब त्यो अलि नहुँदो रहेछ, किनकि अहिले चाहिँ मान्छेलाई, किनकि everyone is running towards viral. तर अब त्यो हो, कोहीको अब कुनै बेला त्यो जो अहिले डिसरेस्पेक्ट गर्छ त्यो पनि त भाइरल हुनसक्छ नि होइन। भाइरल हुन अहिले त्यस्तो गाह्रो कुरा पनि होइन, अनि के अनकमन, त्यही अहिले भाइरलको प्रति लाग्दा लाग्दै अघिको जस्तो निस्केको हो कि। भाइरल हुनु परेछ मान्छे सबलाई, अब त्यो नेगेटिभिटीले अलिक चाँडै भाइरल हुन्छ। अहिले मैले जे पायो त्यही केही बोलिदियो भने यो होइन अभियसली, तर त्यसरी गर्नु चाहिँ राम्रो होइन। अनि त्यसको चक्करमा मान्छेले डिफ्रेन्ट आइडियाजहरू लाउँदा लाउँदा, अब हामी ह्युमन हो, हामीसँग डिफ्रेन्ट आइडियाज छ, त्यही भएर त हामी एनिमलभन्दा माथि छौँ नि त।
बनाएको।
यो कन्सियसनेस अलिक के के सोच्दा यो भयो भने मलाई सुन्यो भने यो ठिक छ ल, बरु गाली गरे पनि एकछिन गर्ला, म सहन सक्छु, तर मलाई चाहिँ यो चाहियो है भनेपछि मान्छेले एकचोटि चाहेपछि। सो अब त्यही त हो, हाम्रो पनि के चाहने अब हामीले चोइस गर्नु पऱ्यो राम्रो कुरा होइन।
तर the good thing is कि अब हामीले नेगेटिभलाई मात्रै फोकस गऱ्यौँ, तर the good thing is time and again चाहिँ यस्तो राम्रो राम्रो म्युजिकलाई पनि अडियन्सले यस्तो भाइरल गरिदिनुहुन्छ होइन।
राम्रो।
जस्तै स्वप्न सुमनको गीतहरू भयो होइन। अब म चाहिँ फेरि आर्टिस्ट भन्दा पनि I see the art नै, तर मलाई अहिले ठ्याक्क स्वप्न सुमन याद आउँदा जन राईको कतिवटा गीतहरू होइन, they actually hit your soul के होइन।
हो,
अनि मलाई त्यो लास्ट टाइम एकदमै मन परेको गीत चाहिँ समीर श्रेष्ठ र स्वप्न सुमनको गीत छ नि, नढाक न मुहार होइन, त्यो गीत, त्यस्तो खालको गीत भाइरल हुँदाखेरि चाहिँ it kind of restores your faith in art होइन।
नढाक हो।
आर्टिस्टहरूलाई पनि त्यस्तो हुन्छ कि if I create a very beautiful piece then it is going to get viral or it will get its due credit भन्ने चाहिँ हुन्छ नि त।
हुन्छ हुन्छ।
So you need to keep के भन्छ promoting or producing, creating your thing.
अब चाहिँ के पनि हो भने आफ्नो आर्टलाई चाहिँ कोही कोही आर्टिस्ट चाहिँ मैले यस्तो देखेको छु, खतरा गाउने, खतरा बजाउने, तर ननिकाल्ने कि केही पनि।
Why?
त्यो त्यस्तै नै हो, उनीहरूलाई देखाउनै छैन क्या, आफ्नो आर्ट आफ्नै लागि मात्रै।
ल।
सो म चाहिँ के भन्छु भने आफ्नो आर्टलाई प्रमोट पनि गर, किनकि यसले इन्सपायर्ड पनि गर्छ क्या अझै गर्नलाई, होइन? अनि त्यो गरेन भने चाहिँ अनि नेगेटिभ कुराहरू, ए किनकि आफू पनि अब त्यो भएन नि त, अनि ए यो यस्तै रहेछ, यस्तै रहेछ, कसैले नि सुनेन, होइन? तर आफ्नो आर्ट चाहिँ अहिलेको टाइममा चाहिँ आफैले हो, फर्स्टमा आफैले गर्ने हो, त्यसपछि बिस्तारै त्यो हुँदै गएपछि चाहिँ अनि there will be lot of people coming to help you grow के।
Yeah, true that. But Ashutosh, it was a very good interview. Interview भन्दा नि एकदमै राम्रो कन्भर्सेसन भयो, होइन? Learning to know your insight as a musician, जुन खालको म्युजिक तपाईँले क्रिएट गर्नुभयो, होइन? So I think I also got to learn a lot of things from you. अनि हामीले आज कुरा गरेको चाहिँ I did not want to go तपाईँको त्यो टिपिकल इन्टरभ्यू भन्दा पनि I just wanted to know your perspective.
हो।
So I really hope that you also enjoyed our conversation, and I really hope that I was not very harsh with questions.
हो। आज कुनै कुनै क्वेसन चाहिँ अलिकति डिप डिप थियो, खासै मैले त्यस अलिक उ नै गरेको थिएन, तर एकदम रमाइलो भयो मेरो पनि। मैले खास यस्तो पोडकास्ट दिँदै दिँदिनँ मैले, होइन? मलाई किनकि अहिलेसम्म म चाहिँ खासै म जहाँ पनि जान्थेँ गाउँथेँ मात्रै कि, मैले भित्र कुरा यसरी कहिले बोलेको पनि छैन। त मलाई चाहिँ के लाग्छ भने अब त्यही हो, म्युजिक चाहिँ गर्न पाइराख्नको लागि चाहिँ मान्छेले सुनिदिनु पर्ने हुन्छ रहेछ। अनि कि सुनेपछि, किनकि मलाई जबसम्म यो मायाकोतिर मान्छेले नसुनुन्जेलसम्म चाहिँ मलाई खासै केही मतलबै थिएन कि, किनकि मैले भने त म जिम मोरिसनहरूबाट इन्सपायर्ड भएको, अनि उनीहरूलाई खासै मतलबै छैन कि फेमहरू। उहाँले भन्नुहुन्थ्यो कि I don't want be famous यस्तो, होइन? अन्त म जति पनि लाइभ सोजहरू गर्थेँ, अनि मलाई अहिले चाहिँ के मिस हुन्छ भने अब त्यो अहिलेको लाइभ सोज गर्नको लागि अब कति मान्छेहरूले तिम्रो गीत कस्तो छ के, होइन, त्यही अनुसार गर्छ, अनि स्टेज चाहिँ अहिले मिस हुन्छ। तर I'm trying to be back on stage. अनि त्यही हो, मान्छेसँग कनेक्ट हुनलाई मैले बिर्सेको जस्तो लागेको थियो। 3-4 वर्ष चाहिँ म अलिक गायब भएँ, आफ्नै म्युजिक बनाएँ। मैले भने I have lot of music, तर अब बिस्तारै अब फाल्छु। I made around 60 to 100 songs यति टाइममा, डिफ्रेन्ट जनर्स। अनि किनकि मैले हरेक कुरा एक्सपेरिमेन्ट गर्न थालेँ, अनि it was nice. अहिलेसम्मको मेरो म्युजिक एक्सपिरियन्स एकदम राम्रो छ। त्यो चाहिँ फेरि तपाईँहरूले सुनेर नै हो। अब फेरि कतिजनाले अहिले सुन्नु भएको छैन, तर म अब फाल्दै गर्छु, बिस्तारै सुन्छ भनेर एउटा टिम बनाएको छु। अनि मेबी अब बिस्तारै इन्ट्रोड्युस गर्छु होला। अब यो मैले चाहिँ गाइने मल्टी भनेर राख्न सोचिरहेको, किनकि हामीलाई पक्का अब हामीले फोल्क पनि ट्राई गरिरहेको, एकदम त्यो सुदूरपश्चिमको टाइपको हुन्छ नि। अनि म जहाँ जहाँ जान्छु म त्यहाँ गीत बनाउँछु कि, अनि त्यो मैले त्यो एयरपोर्टको दाईहरू जब खाडी जाने त्यो त्यसको लागि पनि गीतहरू बनाउँथेँ। अनि त्यसपछि मलाई दिमागमा आयो क्या, ओके म त यो जनरमा मात्रै होइन रहेछ, म त अलिकति ग्रो, किनकि अझै जानुपर्ने रहेछ भनेर चाहिँ फिल आयो। त्यसपछि अब कि गाउने मल्टी राख्छु होला कि गाइने मल्टी राख्छु होला, अब त्यही आफ्नो ब्यान्डलाई त्यसरी पनि introduce।
That's a really good idea, no? Because नेपालमा त हाम्रो त more than 120 languages we speak भनेपछि कल्चर त्यही अनुसारको छ, होइन? अनि so you get to make songs in different languages. अनि अब फोक सङ्ग्सहरूकै कुरा गर्दाखेरि पनि सुदूरपश्चिमको भाका एउटा होला, कर्णालीको भाका एउटा होला।
मैले चाहिँ एउटा इजोरिया भन्ने गीत बनाएर चाहिँ, त्यही हो गीत अड्केको चाहिँ पहिले बनाएको थिएँ। उहाँ त्यो चाहिँ इजोरिया भने चाहिँ मुनलाइट भन्दो रहेछ हाम्रो मैथिली भाषामा। मलाई त्यो एकजना बहिनीले बुक पढेको इजोरिया, अनि मलाई एकदम राम्रो लाग्यो। अनि हो त्यस्तरी मैले चाहिँ खोतालिरहेको छु क्या। हाम्रो नेपाल एकदम रिच छ, हाम्रो देश एकदम सुन्दर छ, होइन? हाम्रो यो जुन सबै हाम्रो जुन पुर्खाले दिएको हाम्रो यो संस्कृति छ, यो सबै एकदम सुन्दर छ। अनि हामीले नै हो बचाउने, हामीले नै एक्सपेरिमेन्ट गर्नुपर्छ, हामीले नै खोताल्नुपर्छ, अनि हामीले नै यसको प्रचार गर्नुपर्छ क्या हाम्रो सुन्दर देश।
Of course.
अब हामी मान्छेहरू कति राम्रो छ नेपालीहरू, होइन? सो पहिला जुन अहिले चाहिँ यो अहिले आशा चाहिँ आएको छ कि पहिला बिचमा चाहिँ अलि धमिलो देखिरहेको थिएँ, किनकि बाटोमा हिँड्दा थाहा हुन्छ नि त, एकअर्कालाई पनि हेल्प गर्न नमन लाग्ने, होइन, त्यस्तो भएको थियो। अब अहिले चाहिँ पुलिसहरूलाई देख्दा पनि एकदम खुसी लाग्छ, होइन? बिचमा एउटा टाइम थियो हेर्दा पनि ओहो ल केही गर्ने हो कि भन्ने डरहरू पनि थियो, तर अहिले चाहिँ एकदम खुसी लाग्छ, आशा लाग्छ कि जे भएर अहिले चाहिँ एकदम अब चाहिँ आशा छ नेपाल अब नयाँ, अब चाहिँ साँच्चीकै नयाँ नेपालमा बस्न पाइन्छ भन्ने आशा छ।
But that's really good to know, होइन, किनकि सबैले आफ्नो ठाउँबाट कन्ट्रिब्युसन दिने हो नि त, and you're doing it through music, होइन? So I personally am really looking forward तपाईँले जुन टाइपको म्युजिक क्रिएट गर्न सोच्दै हुनुहुन्छ फ्युचरमा, होइन, स्पेसली फोक सङ्ग्सहरू यता, because we really need it के। It's high time दोहोरी गीत is no longer दोहोरी, होइन? I grew up listening to दोहोरी song.
एउटा बनाएको छु मैले, अब त्यो आउँछ होला छिटै। त्यो दुइटा लाइन भनिदिन्छु है त। त्यो एकदम यो चाहिँ खासै मैले अस्ति यत्तिकै बनाएको थिएँ ऱ्यान्डम। यो फर्स्टको चाहिँ त्यो खाडी मुलुकमा जाँदै हुनुहुन्थ्यो, अलिक सेन्टिमेन्टल, तर यो चाहिँ लोकदोहोरी टाइममा क्या। हरियो पानामा मेरो नाम छ, त्यही नामले बोलाऊ है मलाई, तिम्रो मनमा मेरो नाम छ, त्यही नामले बोलाऊ है मलाई, लाई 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 लाई, पुगे गाडीमा उडे खाडीमा, पुगे गाडीमा उडे खाडीमा, गाउँ खाली छ रित्तो जाली छ, गाउँ खाली छ रित्तो जाली छ, मेरो प्यारो बुढीलाई चाहिँ रातो साडी छ, मेरो प्यारो आमालाई निलो साडी छ, लाई लाई लाई। यस्तै खालको एउटा बनाएको थिएँ।
It's really beautiful.
हरियो पाना भनेको चाहिँ पैसा हो कि, पैसामा मेरो नाम छ, त्यही नाम हेरेर नै मलाई सम्झ है। अरू पछि चाहिँ अलिक सेन्टी सेन्टी चाहिँ त्यही भएर गाइनँ, तर त्यही हो, यस्तो यस्तो खालको। अनि त्यही स्वीकार भन्ने यस्तो यस्तो अलिक लोक भाषालाई, तर एकदम किन मान्छेलाई वेस्टर्न म्युजिक पनि त मनपर्छ नि त, अनि त्यसलाई फ्युज गर्न चाहिँ खोजिरह हो। हेरौँ कति हो के।
You should really use the blessings that you have been given. You multiple work. So Ashutosh, we are really happy that you connected with us and एकदम रमाइलो कन्भर्सेसन भयो। अब तपाईँलाई कस्तो भयो एक्सपिरियन्स?
राम्रो भयो।
So we had a very good time and it was lovely hearing from you. So we have a small token of love from you, from our sponsors, Star Bosses side.
Thank you.
Thank you so much for being with us.
Thank you so much.
So जाँदा जाँदै चाहिँ हामीलाई अलिकति few words of inspiration for the youth who want to get involved in music or who want to make a career out of it. So के छ तपाईँको? अनि जाँदा जाँदै चाहिँ त्यो after few words we would really love to see you or to hear you playing guitar.
Okay, मलाई अघि बोलिसकेँ, मेरो सबै चाहिँ खासै त्यही यङ आर्टिस्टहरूको लागि नै हो। कहिले पनि आफ्नो जुन स्टार्ट गर्दाखेरि जुन जुन एनर्जी थियो नि, त्यो एनर्जीलाई नबिर्सिनुहोस्, किनकि त्यही एनर्जीले हो तपाईँलाई लास्टसम्म लाने। र कहिले पनि आफ्नो विश्वास नहार्नुहोस् र कहिले पनि अर्कोको लागि नगर्नुहोस्, आफ्नो लागि गर्नुहोस्। अनि आफ्नो साथीभाइहरूसँग सँगै गरेर गर्नुपर्छ है। एक्लै चाहिँ गाह्रो हुन्छ। And you need a team and make good team, होइन? So and make one vision, अनि त्यो भिजनमा जानुहोस्, you get a good thing. अनि लाइफमा कहिले पनि एउटा एन्डिङ पोइन्ट नराख्नुहोस्, keep on going because life is, we have to move on, man.
Yes, so अब जाँदा जाँदै चाहिँ we'll close this episode with your song that is very close to you. So any song that has been very close to your heart, we would love to listen to that.
मायाको तिरले दिलैमा रोपिदेऊ मलाई, कहिले नमेटिने बाङ्की झै खोपिदेऊ मलाई, मायाको तिरले दिलैमा रोपिदेऊ मलाई, कहिले नमेटिने बाङ्की झै खोपिदेऊ मलाई। कविता लेख्न आँटेको बेलामा सोध्छौ सधैँ, कलम बनी मासी ठानी चोपिदेऊ मलाई, मायाको तिरले दिलैमा रोपिदेऊ मलाई, कहिले नमेटिने बाङ्की झै खोपिदेऊ मलाई। And silently I fall for you.
With you. साँझ सुत्न आँटेको बेलामा सुन्छौ सधैँ गीत ठाने शब्द ठाने सुनिदेऊ मलाई। साँझ सुत्न आँटेको बेलामा हेर्छौ सधैँ सपनी भनी कल्पना ठाने बुनिदेऊ मलाई। मायाको तिराले दिलैमा रोपिदेऊ मलाई, कहिले नमेटिने बङ्की झैँ खोपिदेऊ मलाई। मायाको तिराले दिलैमा रोपिदेऊ मलाई, कहिले नमेटिने बङ्की झैँ खोपिदेऊ मलाई। धन्यवाद।